काठमाडौँको तीव्र रूपमा विस्तार हुँदै गएको सहरी परिवेशबीच जहाँ प्रत्येक अभिभावक आफ्नो सन्तानका लागि सुरक्षित, आधुनिक र गुणस्तरीय शिक्षाको खोजीमा हुन्छन्, त्यही खोजीलाई विश्वसनीय उत्तरको रूपमा स्थापित भएको छ गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुल। विक्रम सम्वत 2044 सालमा स्थापना भएको यस विद्यालयले 3 दशकभन्दा बढी समयदेखि निरन्तर शैक्षिक सेवा प्रदान गर्दै आइरहेको छ। कागेश्वरी मनोहरा 8 गोठाटारमा अवस्थित यो शैक्षिक संस्था आज केवल एक विद्यालय मात्र नभई हजारौं विद्यार्थीको भविष्य निर्माण गर्ने शैक्षिक केन्द्रको रूपमा विकसित भइसकेको छ। राष्ट्रिय परीक्षा बोर्डसँग आबद्ध र शिक्षा मन्त्रालयबाट आधिकारिक मान्यता प्राप्त यस विद्यालयले प्ले ग्रुपदेखि कक्षा 10 सम्मको शिक्षा प्रदान गर्दै विद्यार्थीलाई सुदृढ शैक्षिक आधार तयार पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। विद्यालयको स्थापना केवल शिक्षण संस्था खोल्ने उद्देश्यले मात्र भएको थिएन, बरु समाजमा शिक्षाको गुणस्तर उकास्ने, अनुशासित, जिम्मेवार र नैतिक नागरिक उत्पादन गर्ने दूरदृष्टिका साथ गरिएको थियो। यही लक्ष्यलाई आत्मसात गर्दै गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुलले वर्षौंको यात्रामा आफूलाई समय अनुसार परिमार्जन गर्दै आधुनिक शिक्षण प्रणाली र मूल्यमा आधारित शिक्षालाई सन्तुलित रूपमा अघि बढाउँदै आएको छ। यहाँ शिक्षा केवल पाठ्य पुस्तकमा सीमित छैन, बरु जीवनोपयोगी सिप, नेतृत्व क्षमता, रचनात्मकता र सामाजिक उत्तरदायित्व विकास गर्ने माध्यमका रूपमा लिइन्छ।
गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुल 2044 सालमा स्थापना भएको हो र त्यतिखेर गोठाटार क्षेत्रमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने विद्यालयहरू छँदै थिएन र हामीले त्यो अवस्थामा यो विद्यालय सुरु गरेको र हामीले गुणस्तरीय शिक्षा दिनको लागि यस क्षेत्रको शैक्षिक विकासको लागि यो विद्यालय स्थापना भएको हो। 2044 सालमा विद्यालय खोल्दाखेरि विद्यालयमा लगभग 63 जना विद्यार्थीहरू हुनुहुन्थ्यो, हामीले भर्ना गर्न सकेका थियौँ र त्यतिखेरदेखि नै विद्यालय हरेक साल विद्यार्थीहरू थपिँदै र हामीले क्लासहरू पनि थप्दै वर्षपछि एउटा क्लास थप्दै लग्यौँ र अभिभावकहरूको रेस्पोन्स विद्यालयप्रति एकदम पोजिटिभ थियो। हामीले हाम्रो विद्यालयले सकेको सेवा सुविधा दिँदै अभिभावकहरूलाई हामीले खुसी बनाउँदै अगाडि बढेका थियौँ। यो विद्यालय खोल्नुको मुख्य कारण भनेको पहिलो कारण त यो गोठाटार क्षेत्र अलिकति काठमाडौँ जिल्ला भइकन पनि अलिकति दुर्गम हो तत्कालीन अवस्थामा र विद्यालय खोल्नुको अवस्था र कारण भनेको त्यतिखेर यहाँका विद्यार्थीहरू गोठाटारमा अन्य त्यस्ता स्तरीय विद्यालयहरू थिएनन् र हामीले यो विद्यालय खोलेर यहाँ नजिकमा यस क्षेत्रमा रहेका विद्यार्थीहरूको गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य उद्देश्य त्यो थियो। र अहिले चाहिँ यो कम्पिटिटिभ मार्केटमा विद्यालयहरू धेरै छन् र पनि गोठाटार स्कुल अहिलेसम्म एक्जिस्टिङ छ, किनभने यसले समय सापेक्ष गुणस्तरीय र विद्यार्थी मैत्री क्लासहरू लिएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई प्रविधियुक्त शिक्षा र गुणस्तरीय शिक्षा दिइराखेको छ।
विद्यालयको शिक्षण प्रणाली आधुनिक प्रविधिसँग पूर्ण रूपमा एकीकृत गरिएको छ। स्मार्ट बोर्डको प्रयोग मार्फत कक्षा कोठामा डिजिटल माध्यमबाट पाठ्य सामग्री प्रस्तुत गरिन्छ, जसले गर्दा विद्यार्थीलाई जटिल विषयवस्तुहरू पनि सहज र रोचक ढङ्गले बुझ्न मद्दत पुग्छ। दृश्य, श्रव्य र अन्तर्क्रियात्मक विधिको प्रयोगले सिकाइलाई अझ प्रभावकारी बनाएको छ। अनुभवी, योग्य र समर्पित शिक्षकहरूको टोलीले प्रत्येक विद्यार्थीको व्यक्तिगत क्षमता, रुचि र आवश्यकता अनुसार मार्गदर्शन प्रदान गर्दै उनीहरूलाई आत्मविश्वासी र सक्षम बनाउने प्रयास गरिरहेका छन्। यहाँको कक्षा कोठा वातावरण शान्त, व्यवस्थित र प्रेरणादायी छ, जसले विद्यार्थीलाई अध्ययनमा केन्द्रित हुन सहयोग पुर्याउँछ। गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुलले सधैँ शिक्षा सबैका लागि पहुँचयोग्य बनाउने विश्वास राखेको छ। त्यसैले यहाँको शुल्क संरचना मध्यम वर्गीय परिवारलाई समेत ध्यानमा राखेर निर्धारण गरिएको छ। साथै विद्यालयले जेहेन्दार, मेहनती तथा आर्थिक रूपमा कमजोर विद्यार्थीका लागि आकर्षक छात्रवृत्ति योजना सञ्चालन गर्दै आएको छ, जसले गर्दा प्रतिभाशाली विद्यार्थीहरूलाई अवसरबाट वञ्चित हुन नपरोस् भन्ने सुनिश्चित गरिएको छ।
बेसिक आधारभूत कुराहरू सबै विद्यालयहरूले दिइराखेकै हुन्छन्। गोठाटार स्कुलमा चाहिँ विद्यार्थी मैत्री वातावरण छ। हामी विद्यार्थीहरूलाई क्रिएटिभ हिसाबले सिकाउँछौँ। विद्यार्थीहरूलाई आफै आफ्नो इनोभेसन एन्ड क्रिएटिभिटीमा फोकस गर्छौँ र अहिलेको प्रविधियुक्त शिक्षा भन्नाले स्मार्ट बोर्ड, कम्प्युटर र अहिले त झन् अब एआई युज भएको छ। एआई कोडिङका क्लासहरू पनि हामी छिट्टै सुरु गर्दैछौँ। र मुख्य कुरा भनेको विद्यार्थीहरूलाई हामीले इम्पोज गर्दैनौँ। धेरै बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म अथवा 8 बजीसम्म क्लास लिनेहरू हुन्छन्, हामी त्यसो गर्दैनौँ। विद्यार्थी आफ्नै सृजनात्मक बन्नलाई हामी प्रेरणा दिन्छौँ र भाइ बहिनीहरूलाई एउटा भ्यालु एजुकेसन, पढाइ मात्रै होइन कि पढाइ सँगसँगै संस्कार पनि सिकाउनुपर्छ भनेर हामी लागि परेका छौँ। खेलकुद, इसिए, सिसिएका कुराहरू भइहाल्यो। त्यसमा अब डान्स, म्युजिक, आर्ट, ह्यान्डराइटिङ र गेममा बास्केटबल, फुटबल, क्रिकेट लगायत कुराहरू हामीले आधारभूत रूपमा गर्नुपर्ने सबै कुराहरू हामीले उपलब्ध गराएका छौँ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। जो कमजोर छन् उनीहरूलाई सब्जेक्ट टिचरहरूले पनि फोकस गर्नुहुन्छ, कसरी राम्रो बनाउने भनेर अलिकति टाइम बढी दिनुहुन्छ र सँगसँगै हामीले दिउँसो अरू क्लास छुट्टी हुन्छ र कमजोरहरूलाई छानेर फेरि 1 घन्टा हामीले एक्स्ट्रा क्लासहरू लिइरहेका छौँ र त्यसले विद्यार्थीहरूको त्यो कमजोरीलाई सुधार्नलाई हामीले धेरै मिहिनेत गरेका छौँ। र सँगसँगै गोठाटार स्कुलले एउटा आइएसओ सर्टिफिकेट पनि लिएको छ। त्यसको मतलब आइएसओ स्ट्यान्डर्ड हामीले क्लास चलाएका छौँ। त्यसमा विविध मेथडहरू छन्। ती मेथडहरू प्रयोग गरेर विद्यार्थीहरूको कमजोरी कुन कुन विषयमा के के कमजोरी छ त्यो पत्ता लगाउनलाई हामीले धेरै मिहिनेत गरेर हाम्रा विद्यार्थीहरू कुनै पनि स्कुलमा र कुनै पनि स्कुलसँग तुलना गर्दा चाहिँ हामीलाई अब्बल नै पाउँछौँ।
विद्यालयका भौतिक पूर्वाधारहरू पनि अत्यन्तै सुदृढ र विद्यार्थी मैत्री छन्। पुस्तकालय ज्ञानको भण्डारको रूपमा स्थापित छ, जहाँ पाठ्यपुस्तक मात्र नभई सन्दर्भ सामग्री, विश्वकोश, पत्रपत्रिका, जर्नल र विभिन्न शैक्षिक सामग्री उपलब्ध छन्। यसले विद्यार्थीलाई अनुसन्धानात्मक सोच विकास गर्न प्रेरित गर्दछ। विज्ञान प्रयोगशालामा आधुनिक उपकरणहरूको प्रयोग मार्फत प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिइन्छ, जसले विद्यार्थीलाई सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न सक्षम बनाउँछ। कम्प्युटर ल्याबमा सूचना प्रविधि सम्बन्धी ज्ञान प्रदान गर्दै डिजिटल युगका लागि आवश्यक सीप विकास गरिन्छ। विद्यार्थीले शारीरिक र मानसिक विकासलाई उत्तिकै महत्त्व दिँदै खेलकुद तथा अतिरिक्त क्रियाकलापहरूलाई नियमित रूपमा सञ्चालन गर्दै आएको छ।
विद्यालयमा विभिन्न मेथडहरू प्रयोग गरेर पढाइ हुन्छ। यो चाहिँ एउटा लर्निङ बाई डुइङ मेथड हो, जुन चाहिँ विद्यार्थीहरूले क्रस गर्दाखेरि, बाटो काट्दाखेरि उनीहरूले बाटो कसरी काट्नुपर्छ भन्ने कुरा जान्दछन्। हाम्रो विद्यालयमा यसै गरी विभिन्न लर्निङ एन्ड डुइङ जस्तै अरू मेथडहरू प्रयोग गरेर उनीहरूको पढाइ हुन्छ र उनीहरूको पढाइ व्यवहारिक हुन्छ र हामी यसै गरी पढाउँछौँ हाम्रो विद्यालयमा।
यसको फी स्ट्रक्चरको बारेमा कुरा गर्नुपर्दा चाहिँ अरूभन्दा न्यून नै छ, होइन। अनि यसमा चाहिँ हामीले जति फी लिन्छौँ त्योभन्दा बेसी फेसिलिटिजहरू चाहिँ हाम्रो स्टुडेन्टहरूलाई प्रोभाइड गर्छौँ, होइन, गरिरहेका पनि छौँ अगाडि। अनि स्कलरसिपको कुरा गर्नुपर्दा चाहिँ स्कलरसिप दिइरहेको छ र विभिन्न टपिक अनुसार चाहिँ क्याटेगोराइज गरिएको छ स्कलरसिपलाई, होइन। अनि त्यो टपिक अनुसार चाहिँ हामीले स्कलरसिपहरू प्रोभाइड गरिरहेका छौँ, गर्छौँ पनि। अब एक्स्ट्रा एक्टिभिटिजहरू धेरै हुन्छ हाम्रो स्कुलमा, होइन। पढाइ त छँदैछ, त्यसको साथसाथै एक्स्ट्रा एक्टिभिटिज भन्नाले अब नर्मली स्कुलमा हुनुपर्ने जति सबै नै छ, त्योभन्दा एक्स्ट्रा भनेको गेमहरू थपेको छ अरू, होइन, फिल्ड भिजिटका कुराहरू भए, होइन, पिकनिक, स्विमिङहरू, अनि आइसिटी, रोबोटिक्सहरूको बारेमा भइरहेको छ। 3 जना आउनेलाई डिस्काउन्टको कुराहरू भयो। अनि हुन चाहिँ एकजनालाई पनि हुन्छ, त्यो चाहिँ अब कसरी दिने बच्चा पनि हेर्नुपर्ने हुन्छ। हामीले इन्ट्रान्स लिन्छौँ, होइन, अनि इन्ट्रान्स लिइसकेपछि के कसरी बच्चाहरूको रिजल्ट आउँछ त्यो अनुसारले। हाम्रो चाहिँ अब आउने 2083 को लागि चाहिँ नयाँ भर्नाहरू खोलिसकेको छ र यसको इन्ट्रान्सको लागि पनि यसको डेट चाँडै नै आउँदैछ। इन्ट्रान्समा चाहिँ उत्कृष्ट हुने विद्यार्थीलाई चाहिँ पक्कै पनि स्कलरसिपको व्यवस्था गरिन्छ नै।
विभिन्न खेलकुद प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, वादविवाद, हाजिरी जवाब, नृत्य, संगीत तथा कला गतिविधिहरूले विद्यार्थीको लुकेको प्रतिभालाई उजागर गर्ने अवसर प्रदान गर्छ। यस्ता गतिविधिहरूले विद्यार्थीमा नेतृत्व क्षमता, टोली भावना र आत्मविश्वास विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदछ।
विद्यालयको नतिजाको कुरा गर्नुपर्दाखेरि चाहिँ आजसम्म एसईई भएदेखि यता आजसम्मकै रेकर्डमा चाहिँ एकदम सर्वोत्कृष्ट उत्कृष्ट नतिजा चाहिँ गोर्खाटार स्कुलले सदैव दिनको लागि चाहिँ सक्षम भएको छ। हाम्रो अभिभावकज्यूहरू मात्र नभएर हाम्रा विद्यार्थीहरू पनि अहिलेको चाहिँ तपाईँको यो जेनेरेसनको विद्यार्थीहरूले चाहिँ उनीहरूले एकाडेमिक्स पढाइ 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 मात्र नभएर अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिजहरू खोजिरहेका हुन्छन् क्या, हैन। त्यसको लागि भनेर यहाँ चाहिँ आर्ट एन्ड क्राफ्ट, हैन, इसिए सिसिएका कार्यक्रमहरू है, पब्लिक स्पिकिङ जस्ता कुराहरू भयो, साइन्स एन्ड टेक्नोलोजीको कुराहरू भयो, साइन्स एन्ड टेक्नोलोजीमा अब आइसिटी एन्ड रोबोटिक्सको कुराहरू आउँछ। अतिरिक्त क्रियाकलाप भनेर सोध्नुभयो तपाईँले, तर म चाहिँ के भन्न चाहन्छु भने हाम्रा विद्यार्थीहरूले 8-9 मा पढ्ने विद्यार्थीहरूले, 7, 8, 9 मा पढ्ने विद्यार्थीहरूले ब्याचलर लेभल, +2 लेभलमा गर्ने प्रोजेक्टहरू चाहिँ यहाँनिर हाम्रा बच्चा बच्चीहरूले चाहिँ पर्फर्म गरिरहेको हुन्छ, सकिरहेको हुन्छ। अहिलेसम्म चाहिँ मैले भेटेको अभिभावकहरूमध्ये धेरै अभिभावकहरू भनौँ न, म्याक्सिमम् नम्बर अफ प्यारेन्ट्स चाहिँ they are satisfied with us, with our teaching methods, with our teaching things. हाम्रो नानी बाबुहरूले अपर्च्युनिटी पाइरहेको छ, होइन, अब आफ्नो इन्ट्रेस्ट अनुसार अपर्च्युनिटी पाइरहेको छ भनेर उहाँहरूले हामीलाई कम्प्लिमेन्ट दिइरहनु भएको हुन्छ र पक्कै पनि त्यो उहाँहरूको कम्प्लिमेन्ट अनुसार नै अथवा उहाँहरूलाई हामीलाई विश्वास गरेर आउनुभएको अभिभावकहरूलाई निराश नपारिकन, होइन, हामी उहाँहरूको नानी बाबुहरूको भविष्य उज्जवल पार्नेतिर हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब विद्यार्थी र अभिभावकज्यूहरूलाई चाहिँ मैले यहाँबाट सन्देश दिनु पर्दाखेरि आउनुहोस्, विश्वास गरेर आउनुभएको छ, जो पनि आउनुभएको छ उहाँहरूले विश्वास गरेर आउनुभएको छ, पहिलो सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जसले चाहिँ गोर्खाटार स्कुल भनेर जोइन गर्न सोचिरहनु भएको छ, you are welcome भन्न चाहन्छु म। तपाईँहरूले सोचे अनुसार, तपाईँहरूले एक्सपेक्टेसन गरे अनुसार तपाईँहरूको नानी बाबुहरूको इम्प्रुभमेन्ट, तपाईँहरूको नानी बाबुहरूले पाउने एउटा एडुकेसन, होइन, त्यति मात्र नभएर प्रोपर केयर, प्रोपर फेसिलिटिज, होइन, ओभरअल अब मैले अघि छुट्याएको कुरा जस्तै पब्लिक स्पिकिङको कुरा, होइन, यो टेक्नोलोजीको कुराहरू त मैले गरिहालेँ, अरू विभिन्न एक्टिभिटिजहरू चाहिँ हामीले नानी बाबुहरूलाई निखार्दै लान्छौँ क्या यसमा चाहिँ। त्यही भएर तपाईँहरू निष्क्रिय भएर एकदम ढुक्क भएर हामीलाई विश्वास गरेर गोर्खाटार स्कुल सम्झेर तपाईँहरू आउँदाखेरि मलाई लाग्छ पक्कै पनि हामी दुवैजनाको लागि, हाम्रो नानी बाबुहरूको लागि उज्जवल भविष्यको हामीले एउटा राम्रो प्लेटफर्म दिन सक्छौँ जस्तो लाग्छ।
हाइजेनिक क्यान्टिनमा स्वच्छ र पोषणयुक्त खानाको व्यवस्था गरिएको छ, जसले विद्यार्थीको स्वास्थ्यलाई ध्यानमा राख्छ। सुरक्षित र व्यवस्थित यातायात सेवाले टाढा टाढाबाट आउने विद्यार्थीलाई सहजता प्रदान गर्दछ। विद्यालय परिसरमा पर्याप्त पार्किङ, आधुनिक कन्फरेन्स हल, काउन्सिलिङ सेवा तथा अभिभावक शिक्षक अन्तर्क्रिया कार्यक्रमहरूले विद्यालयलाई अझ व्यवस्थित, उत्तरदायी र पारदर्शी बनाउँछ। यसका अतिरिक्त विद्यालयले शैक्षिक भ्रमण, सामाजिक सेवा कार्यक्रम तथा विभिन्न जनचेतनामूलक अभियानहरू सञ्चालन गर्दै विद्यार्थीलाई समाजसँग जोड्ने प्रयास गर्दछ। यस्ता गतिविधिहरूले विद्यार्थीलाई केवल राम्रो विद्यार्थी मात्र होइन, एक जिम्मेवार नागरिक बन्न प्रेरित गर्छ। विद्यालयले अनुशासन, समय पालना, नैतिकता र सकारात्मक सोचलाई उच्च प्राथमिकता दिँदै विद्यार्थीलाई जीवनका हरेक क्षेत्रमा सफल बन्न तयार पारिरहेको छ।
आधारभूत रूपमा हामीले बिल्डिङलाई मात्रै हिसाब गर्ने हो भने त यस्तो हाम्रो एउटा नर्मल बिल्डिङको हिसाबले हो, तर अरू पूर्वाधारको हिसाबले हो भने हामीसँग साइन्सको ल्याबहरू छ। क्लासरुमहरूमा हामीले स्मार्ट बोर्ड बिस्तारै थप्दै जाँदैछौँ। अहिले दुईवटा चारवटा जति हामी स्मार्ट बोर्ड छ र अब पछि यो साल आगामी शैक्षिक सत्रमा अरू हामी थप्छौँ। कम्प्युटर ल्याब छ, म्याथ ल्याब पनि हामी सुरु गर्दैछौँ। यो हिसाबले प्री प्राइमेरी ब्लक छुट्टै छ र त्यो हिसाबले हामी हाम्रा भाइ बहिनीहरूलाई आधारभूत रूपमा हामी भौतिक सुविधाहरू पुर्याइरहेका छौँ। भौतिक सुविधाहरू थप्ने, शिक्षकहरू गुणस्तरीय र अनुभवी शिक्षकहरू राख्ने र उनीहरूलाई सेवा सुविधा थप्ने, अन्य अब अहिले नयाँ आएको ट्रेन्ड अनुसार हामीले पठन पाठन गर्ने, डिजिटलाइज गर्ने र हाम्रो मुख्य भनेको अभिभावक हुन्। अभिभावकहरूलाई हामीले नयाँ नयाँ भाइ बहिनीहरूलाई नयाँ नयाँ कुराहरू सिकाउँदै अभिभावकहरूसँग पनि हाम्रो टचमा रहेर अभिभावकहरू हाम्रा भगवान् हुन् भन्ने सम्झेर हामीले त्यही अनुसार हाम्रा भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न हामी हरसम्भव प्रयास रहन्छौँ। यो 44 सालमा स्थापना भएको स्कुल हो। अभिभावकहरूको ले हामीलाई माया नगर्नु भएको भए यो अहिलेसम्म यसरी अगाडि बढ्ने नै थिएन। तपाईँलाई भन्दा अनौठो लाग्न सक्छ, हामीहरू 2056 सालबाट एसएलसी दिएको हो, अहिले 82 साल भयो र पहिलो पुस्ताले एसएलसी दिएर उनीहरूकै छोराछोरीहरू पनि अहिले पढिरहेको छन् र दोस्रो पुस्ता अथवा 56-57 सालतिर एसएलसी दिने भाइ बहिनीहरूका छोराछोरी अहिले कोही 9, 10, कोही 11, 12 पढ्ने भइसक्यो, यहीँबाट पास आउट भएर 11, 12 पढ्ने भइसकेका छन्। भनेपछि तपाईँ आफै बुझ्नुहोस्, स्कुलप्रति विद्यालयप्रति अभिभावकहरूको राम्रो रेस्पोन्स छ र त्यही अनुसार हामीले हाम्रो सेवा सुविधा उहाँहरूलाई दिएर चित्त बुझ्ने वातावरणले हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। मुख्य समस्या भनेको चाहिँ अहिलेको अवस्थामा कति राम्रो शिक्षकहरू पाउन मुस्किल छ। पढेलेखेका व्यक्तित्वहरू शिक्षण पेसाभन्दा अरू पेसामा आकर्षित भएको र विदेश जाने प्रवृत्ति बढेको र भाइ बहिनीहरूकोमा पनि अहिले मुख्य समस्या भनेको पढ्नलाई विद्यार्थीहरू पढ्नको भावना भन्दाखेरि अहिले ग्याजेटहरूले गर्दाखेरि जति हाम्रो पालामा अथवा त्योभन्दा पछि बच्चाहरूले मेहनत गर्थे, त्यो मेहनतको चाहिँ अहिले हामीले त्यति अनुभव गर्न पाएका छैनौँ र भाइ बहिनीहरूले मेहनत गर्नुभयो भने फेरि राम्रोसँग अहिलेको टेक्नोलोजीसँग अपडेट भएर गर्न सक्यो भने एकदमै राम्रो गर्न सक्छन् र विद्यालय मिलेर यसमा अगाडि गयो भने पक्कै पनि अहिलेको समस्यालाई समाधान गर्न सकिन्छ। अब हामीले अहिले हामी कक्षा 10 सम्म छौँ। भावी योजना भनेको 12 सम्म लाने हो अहिले। त्यसपछि भनेको पूर्वाधारहरू थप्ने, अहिले जति छ त्योभन्दा पूर्वाधारहरू थप्ने र प्रविधि पनि थप्ने र हाम्रा शिक्षक विद्यार्थीहरूलाई अपडेट गर्दै अहिलेको भन्दा गुणस्तरीय शिक्षा प्रदान गर्ने नै हाम्रो मुख्य उद्देश्य हो भावी योजना। अभिभावक भनेको हाम्रो भगवान्को रूपमा हुनुहुन्छ। उहाँले हामीलाई माया गर्नुभएको छ। हामीले उहाँका नानीबाबुहरूलाई गुणस्तरीय शिक्षा दिएका छौँ। त्यसकारण उहाँ र हाम्रो भनेको नङ र मासुको सम्बन्ध हो। त्यो सम्बन्ध सधैँ रहोस् र धेरैभन्दा धेरै अभिभावकले स्कुललाई माया गर्नुहोस्। हामी तपाईँको अभिभावक के अरे अभिभावकज्यूहरूलाई तपाईँका नानीबाबुहरू हाम्रोलाई सुम्पिनु भयो भने हामी हाम्रा ती विद्यार्थी कलिला विद्यार्थी भाइ बहिनीहरूको भविष्यको एउटा गोरेटो कोर्नमा हामी सक्षम छौँ र गर्छौँ। ढुक्कका साथ तपाईँहरूले विद्यालयलाई विश्वास गर्न सक्नुहुन्छ।
समयसँगै बदलिदो शैक्षिक आवश्यकता र प्रविधिको विकासलाई आत्मसात गर्दै गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुल निरन्तर नवीनता, गुणस्तर र उत्कृष्टताको दिशामा अग्रसर छ। यहाँ पढेका विद्यार्थीहरू विभिन्न क्षेत्रमा सफल हुँदै विद्यालयको गौरव बढाइरहेका छन्, जुन यस संस्थाको सफलताको प्रमाण हो।
यो स्कुलको पढाइ चाहिँ अति राम्रो छ। म यो स्कुलमा चाहिँ कक्षा 3 देखि आएको हो र मेरो 3 क्लासदेखि चाहिँ पढाइ अझ सुधार भएको छ र यहाँ चाहिँ सबै टिचरहरूले एकदम बुझाएर पढाउनुहुन्छ र नबुझेको कुराहरू पनि पटक पटक बुझाउनुहुन्छ। धेरैवटा प्रोग्राम हुन्छ, जस्तै महिना महिनामा कुनै लाइक प्रोग्रामहरू भइरहेको हुन्छ र भेरियस एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि भइरहेको हुन्छ र स्पोर्ट्समा पनि यहाँ विशेष ध्यान दिइन्छ र आइसिटी रोबोटिक्सहरूको कुरामा पनि यहाँ ध्यान दिएको हुन्छ। कक्षा 3 देखि 10 सम्म नै सबैलाई आइसिटीका बारेमा कुरा सिकाएर हुन्छ। मेरो कक्षा 5मा अध्ययन र भाइले पनि आइसिटीको कुरा देखेको मैले छक्क नै परेँ।
पढाइ राम्रै छ, टिचर्सहरू पनि ग्रेट हुनुहुन्छ। हामीलाई नआएको कुराहरू पनि टिचर्सहरूले आफ्नो आफ्नो टाइम निकाली हामीलाई सिकाइराख्नुहुन्छ। हामीलाई अब के के गर्ने भनेर गाइडेन्स दिइराख्नु भएको हुन्छ। अहिले यहाँनिर computer, English, Nepali, social, math, science, KM, संस्कृतहरू जस्तो विषय चाहिँ पढाउनुहुन्छ। शिक्षक र विद्यार्थीबिच राम्रो सम्बन्ध देखेको छु मैले चाहिँ। अब सानसानो बच्चाहरूदेखि ठुलोहरू पनि आफ्नो केही प्रब्लम छ भने टिचर्सहरूलाई नडराइकन सोधिरहेका हुन्छन्। टिचर्सहरूले पनि आफ्नो समय निकाली त्यो प्रब्लमलाई सोल्भ गर्नको लागि स्टुडेन्ट्सहरूलाई हेल्प गरिरहनु भएको हुन्छ।
समग्रमा गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुल केवल शिक्षा दिने संस्था मात्र होइन, भविष्य निर्माण गर्ने एक सशक्त आधार हो। यदि तपाईँ आफ्नो सन्तानका लागि सुरक्षित, आधुनिक, अनुशासित र गुणस्तरीय शैक्षिक वातावरणको खोजीमा हुनुहुन्छ भने यो विद्यालय निश्चय नै एक उत्कृष्ट छनौट हुन सक्छ, जहाँ आजको सिकाइले भोलिको सफल, सक्षम र जिम्मेवार नागरिक निर्माण गर्ने बलियो जग बसाल्छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्य सफलता हासिल गर्दै अगाडि बढोस् गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुल।